जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ विश्वास हृदयको काम भनेर चाहिँ यहाँ छ। र विश्वास चाहिँ हामीले सोचेको भन्दा फरक कुराहरू हो। हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा अब विश्वास चाहिँ आशा राखिएको कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर बताइएको छ। र विश्वास चाहिँ यो आत्मिकी कुरा हो, यो परमेश्वरका कुरा हुन् र यो चाहिँ हाम्रो दिमागबाट होइन, हृदयबाट निक्लिन पर्ने कुरा हो। र कतिजना मानिसहरूले ल मलाई प्रार्थना गरेर निको पारिदिनुहोस्, म तपाईँको ईश्वरलाई यानि प्रभु येशूलाई म विश्वास गरिहाल्छु भनेर चाहिँ यो प्रकारको प्रस्तावहरू पनि राख्नुहुन्छ। तर जबसम्म त्यो मानिसले दिमागबाट नबोल्नु भएर हृदयबाट विश्वास गर्नुहुन्न, तबसम्म त्यो व्यक्तिलाई कसैले निको पार्न सक्दैन। कारण परमेश्वरले बिना विश्वास उहाँले काम गर्न सक्नुहुन्न। हिब्रूको पुस्तक 11:6 त्यही कुराहरू बताएको छ। र केही कुरा परमेश्वरबाट प्राप्त गर्नको लागि हाम्रो हृदयमा प्रभु येशूप्रति विश्वास हुनपर्छ भनेर चाहिँ बताइएको छ। र आजको वचनको शीर्षक पनि विश्वास हृदयको काम भनेर चाहिँ बताइएको छ। र धेरै मानिसहरू विश्वास चाहिँ दिमागको कामहरू होला भन्ने अर्थमा उहाँहरूले कतिवटा प्रार्थनाको उत्तर पाउनुहुन्न र कतिवटा प्रभु येशूको नाउँमा गरिएका कुराहरूको प्रतिफल नपाउनु भएकोले गर्दाखेरि प्रभु येशू साँचो हुनुहुन्न कि क्या हो भनेर चाहिँ उहाँहरूले शङ्का पनि गर्नुहुन्छ। तर विश्वास चाहिँ हृदयको काम हो। विश्वास हृदयबाट गरिएको हुनुपर्दछ। र नयाँ करारको पुस्तकलाई हामीले अध्ययन गर्दाखेरि जति पनि उहाँले बिरामीहरू निको पार्नुभयो, उहाँले भन्नुभयो तिम्रो विश्वासले तिमी निको भयो भनेर। प्रभुको विश्वासले भन्दा पनि बिरामीको विश्वासले, हृदयबाट नै त्यो बिमारीले विश्वास गर्न सकेको खण्डमा त्यो बिमारी निको हुनुभयो र जसले हृदयबाट विश्वास गर्न सक्नु भएन त्यो बिमारी निको भएन। त्यही कारणले प्रभु येशूले तिम्रो विश्वासले तिमी निको भयो भनिकन उहाँले प्राय प्राय चङ्गाईको कार्यहरूमा त्यही नै भन्नुभयो। र विश्वास चाहिँ हृदयको काम हो भन्ने कुरा हामीले पहिलो राजाको पुस्तक 17 अध्यायको 7 पददेखि केही पदहरू पढ्दाखेरि त्यहाँ पनि एउटा आश्चर्यको घटना छ। हृदयको विश्वासको कारणले गर्दाखेरि एक एकल महिलाले एक अनाथ बालकलाई अनिकालमा जीवित राख्न सफल हुनुभयो, यानि जीवित राख्नुभयो। घटनाक्रम यस प्रकारको छ। तपाईँले पहिलो राजाको पुस्तक पढ्दै जानुभएको खण्डमा इजरायल जो परमेश्वरको राज्य थियो, इजरायलका राजा लगायत त्यहाँका रैती सबै नै सृष्टिकर्ता परमेश्वर परमप्रभु परमेश्वरमा विश्वास राख्ने मानिसहरू थिए। तर उनीहरू सृष्टिको पूजामा फर्किन सुरु गरेका थिए र परमप्रभु परमेश्वरलाई यी कुराहरूदेखि रिस उठेको थियो। त्यो कुरालाई एलिया अगमवक्ता मार्फत त्यहाँ इजरायलको राजा आहाबलाई उहाँले यो अगमबाणी दिनुभयो कि तपाईँहरू परमप्रभु परमेश्वरमा फर्किनु भएन भने यो देशमा पानी पर्ने छैन, यो देशमा पानी पर्ने छैन र अनिकाल लाग्नेछ भनिकन एलिया अगमवक्ताले यसरी भन्नुभयो। आहाब राजाले विश्वास गर्नु भएन, उहाँले विश्वास नगरेकी स्त्रीलाई विवाह गर्नुभएको थियो अर्कै देशबाट। त्यो भएको कारणले गर्दाखेरि रानी इजबेलले आहाब राजाको विश्वासलाई खतम पारिदिएकी थिइन्। उहाँले चाहिँ दिमागका कुराहरू मात्रै आहाब राजालाई सिकाएर आत्माबाट हिँड्न दिनुभएको थिएन। र एलिया अगमवक्ताले जब यो अगमबाणी गर्नुभयो, इजरायल देशमा पानी परेन, करिब 3.5 वर्षसम्म पानी परेन। र यही अवस्थामा इजरायल देशमा खडेरी लाग्यो, अनिकाल भयो, अन्नपातहरू फलेन। र आहाब राजाले जब जनताहरू साह्रो दुःख पाएर गइरहेको अवस्थामा उहाँले सम्झिनुभयो, हाम्रो देशको दुश्मन चाहिँ एलिया अगमवक्ता हो भनेर चाहिँ उहाँले सम्झिनुभयो। खासमा देशको दुश्मन त उहाँ स्वयं नै हुनुहुन्थ्यो, किनकि उहाँले साँचो सृष्टिकर्ता परमेश्वरलाई छोडेर अब सृष्टिको पूजातर्फ उहाँ लाग्नु भएको थियो।
र यही अवस्थामा एलिया अगमवक्ता आहाब राजाबाट भागेर उहाँ विभिन्न ठाउँहरूमा गइराख्नु भएको थियो, लुकेर बसिराख्नु भएको थियो। र परमप्रभु परमेश्वरले एकपटक एलिया अगमवक्तालाई भन्नुभयो, सारपतमा जा, त्यहाँ मैले एकजना व्यक्तिलाई तिमीलाई खुवाउनको लागि र अनिकालमा पाल्नको लागि मैले तयार गरेको छु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। सारपातमा उहाँ पुग्नुभयो। झिजामिजा खोज्दै गरेकी एकजना एकल महिलालाई उहाँले भेट्नुभयो। उहाँले त सम्झिनु भएको थियो होला त्यहाँ एकजना धनाढ्य व्यक्तिको घरमा परमप्रभु परमेश्वरले राख्नको लागि गइराख्नु भएको छ होला भन्ने एलिया अगमवक्तालाई त्यो प्रकारको कुराहरू परेको थियो होला। तर त्यो प्रकारको अवस्था थिएन। कमजोरबाट उहाँले आफ्नो सामर्थ्य देखाउन चाहनुहुन्छ, यानि देखाउनुहुन्छ। र यहाँ त एकल महिलाले झिजामिजा खोज्दै हुनुहुँदो रहेछ। एलिया अगमवक्ताले एक लोटा पानी दिनुहोस् न मलाई भनेर चाहिँ उहाँले माग्नुभयो। यो एकल महिला पानी लिनको लागि घरभित्र पस्न जाँदै थिइन्। उहाँले फेरि भनिहाल्नुभयो, एउटा रोटी पनि बनाएर ल्याउनुहोस् है, मलाई भोक लागेको छ भनेर चाहिँ भन्नुभयो। तर एकल महिलाले फनक्कै फर्केर एउटा खराब समाचार भन्नुभयो, मेरो घरमा त गरियोमा अलिकति तेल र भाँडामा एक मुठी पिठो बाहेक हाम्रो प्राणको अन्तिम त्राण त्यही मात्रै हो, मेरो छोरा भोकले रोइरहेको अवस्था छ भन्ने प्रकारले उहाँले भन्नुभयो। र त्यो बाहेक अरू केही पनि छैन भनेर चाहिँ म तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर भन्छु, मैले ढाँटेको छुइनँ भनेर चाहिँ उहाँले त्यो भनिहाल्दाखेरि एलिया अगमवक्ताले दिमागबाट बोल्नु भएन, ओहो त्यसो भए त यही एकल महिला र अनाथ बालकले नै खाउन्, यो अन्तिम प्राणको त्राण रहेछ भनेर त्यो प्रकारले उहाँले कुरा गर्नु भएन। तर उहाँले त हृदयबाट, विश्वासबाट, आश्चर्य कर्म गर्नुहुने परमेश्वरबाट उहाँले बोल्नुभयो र एकल महिलालाई भनिहाल्नुभयो, तपाईँ जानुहोस्, त्यो रोटी तपाईँले बनाउनुहोस् र मलाई दिनुहोस्, अब यो अनिकालभरि तपाईँको भाँडोमा त्यो पिठो सिद्धिने छैन, तपाईँको गरियोमा त्यो तेल रित्तिने छैन भनिकन एलिया अगमवक्ताले यो खबर उहाँलाई दिन बित्तिकै उहाँ जानुभयो र बनाउनुभयो, रोटी ल्याएर दिनुभयो। र नभन्दै त्यही प्रकारले उहाँले खानुभयो र अनिकालभरि एकल महिला र अनाथ बालकलाई एकल महिलाले बचाउनुभयो। यहाँ एलिया अगमवक्तालाई पनि उहाँले खुवाउनुभयो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र विश्वास चाहिँ हृदयको काम हो। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, नयाँ करारमा धेरै सय वर्षपछि जब सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुभयो, त्यो समयमा उहाँले त्यो एकल महिला सम्बन्धी चाहिँ उहाँले उदाहरण पनि दिनुभयो। प्रभु येशूले इजरायलमा धेरै एकल महिलाहरू थिए, तर पनि एलियालाई सारपातको एकल महिला भएकोमा नै पठाइयो, कारण तिनमा चाहिँ विश्वास पाइयो भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभयो। र यहाँ यो सारपातमा भएको एकल महिलामा हृदयको काम हुन सक्छ, उहाँमा विश्वास छ भन्ने सृष्टिकर्ता परमेश्वरले देख्नु भएको कारणले गर्दाखेरि यहाँ एलिया अगमवक्तालाई उहाँको घरमा उहाँले पठाउनु भयो, जसले गर्दाखेरि ती एकल महिला र अनाथ बालक र एलिया अगमवक्ता पनि बाँच्नुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, विश्वास चाहिँ हृदयको काम हो भनिकन बाइबलले बताउँदछ। यो अघि मैले भनेको कुरा पहिलो राजाको पुस्तक 17 अध्यायको 13 पददेखि 16 पदसम्म म यो खण्डमा पढिदिँदछु। यो घटनाक्रम यहाँ लेखिएको छ। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, र त्यसपछि तिमी तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी त्यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनौँ खानेकुरा भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडोको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल रित्तिएन। उहाँ मसीह येशू पुरानो करारमा परमप्रभु परमेश्वर भएर जो काम गर्नुभयो, उहाँ आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ प्रियहरू। र उहाँबाट आश्चर्य काम हुनुको लागि चाहिँ विश्वास हुनपर्छ र विश्वास चाहिँ हृदयको काम हो भनिकन बाइबलले त्यो बताएको छ। र प्रेरितको पुस्तक 28 अध्यायतर्फ हामीले अध्ययन गर्ने हो भने यहाँ जो पावल रोममा उहाँ गइराख्नु भएको छ र 2 हप्तासम्म उहाँ समुद्रको जो जहाजमा ठुलो आपत्ति विपत्तिमा भएर गइराख्नु भएको हुँदछ। माल्टा भन्ने एउटा टापुमा उहाँहरूको अवतरण हुँदछ, जहाज भत्किँदछ र त्यहाँ जाडो भएकोले गर्दाखेरि झिजामिजा, यहाँ एकल महिलाले झिजामिजा उ गरे जस्तो नै यहाँ पावल प्रेरितले पनि झिजामिजा आगो ताप्नको लागि बटुल्दै गर्नुहुँदाखेरि एउटा एकदमै विषालु सर्प त्यहाँबाट निक्लिन्छ र उहाँलाई टोक्दछ हातमा। र त्यहाँका मानिसहरूले सम्झिन्छन् कि अब यो मान्छे टङ्गै लड्छ अनि त्यसपछि यो मान्छे मरिहाल्छ, मुखबाट फिज काट्छ, मरिहाल्छ भनेर चाहिँ उहाँहरूले सम्झिनु भएको थियो। तर यहाँ पावल प्रेरितलाई त केही हुँदै भएन र त्यो समयमा त्यो टापुका मानिसहरूले सम्झिन्छन् यो मानिस त ईश्वर पो रहेछ भनेर चाहिँ त्यो प्रकारले सम्झिन्छन्। र जतिन्जेल त्यो टापुमा उहाँहरू बस्नुभयो, पावल प्रेरित लगायत उहाँसँग गएका मानिसहरूलाई त्यहाँका मानिसहरूले धेरै सेवाहरू पनि त्यो घटनाले गर्दा पनि पुर्याउनु भयो। र सृष्टिकर्ता परमेश्वरले विश्वासबाट काम गर्नुहुन्छ। यहाँ पावल प्रेरितले उहाँमा भएको विश्वासले अब विषले मलाई केही पनि गर्नेवाला छैन, जसरी मर्कुस पुस्तक 16 अध्यायमा विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, उनीहरूले भूत धपाउनेछन्, उनीहरूले विषालु कुराहरू पिए तापनि मेरो नाउँमा केही पनि हुने छैन भन्नुभए जस्तो नै त्यही कुरा पावल प्रेरितले विश्वास गर्नुभएको कारणले गर्दाखेरि उहाँको जीवनमा एउटा आश्चर्यकर्म हुन्छ, जसको परिणामस्वरूप त्यो जग्गाका मानिसहरूले उहाँहरू त्यहाँ बसुन्जेल उहाँहरूलाई सेवा पुर्याउँदछन्। र विश्वास चाहिँ हृदयको काम हो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।